हेलो एभ्रिवान, आज म बनाउँदैछु कटहरको तरकारी। यसको लागि मैले यसलाई सानो सानो पिसमा काट्छु। मैले कटहरलाई यत्रो सानो सानो पिस बनाएर काटेँ। अब मैले यसलाई बोइल गर्छु। बोइल गर्नको लागि पानी बसालिसकेकी छु। पानी उम्लिसकेको छ। यसमा मैले बेसार र नुन राख्छु। बेसारले कलर राम्रो आउँछ। नुन राख्दा भित्रसम्म पस्छ र तरकारी स्वादिलो हुन्छ। त्यसैले मैले नुन र बेसार पहिले नै राख्छु। यसमा मैले अब यो काटेको कटहरलाई राख्छु। यसलाई मैले अब 5 मिनट जति पाक्नको लागि छोडिदिन्छु। लो हिट बनाउनु पर्ने हुन्छ, हाई बनाए पाक्दैन। 5 देखि 7 मिनटसम्म बोइल गर्दा यो रेडी भएको छ। मैले ग्यास अफ गरिसकेँ। अब मैले यसको पानी तार्छु। पानी तारेर 20 मिनट जति चिस्याउनको लागि छोडिदिन्छु। कटहरको तरकारी बनाउनको लागि चाहिने सामग्रीहरू पनि मैले रेडी गरिसकेँ। ग्यास अन गरेर मैले अब कराई बसाल्छु। कराईमा तेल पनि राख्दैछु। मैले कटहरको तरकारी बनाउनको लागि तेल अलिक धेरै राख्छु। तपाईहरूले कतिको चिल्लो मनपर्छ त्यही अनुसार राख्नुहोला। चिल्लो धेरै राख्ने भने मिठो हुन्छ कटहरको तरकारी। तेल तातिसकेको छ। मैले यसमा दाना जिरा फुराएँ, रातो खुर्सानी राखेँ। खुर्सानी मैले हरियो खुर्सानी पनि राखेकी छु मसलामा, त्यसैले थोरै राखेँ। धेरै पिरो खाना खाँदैनन् बच्चाहरूले। अब मैले प्याज राख्छु यसमा। प्याजलाई हल्का ब्राउन हुने बेलासम्म पाक्न दिन्छु। प्याज यत्तिको ब्राउन भएको छ। अब मैले यसमा लसुन अदुवाको पेस्ट राख्छु। लसुन अदुवाको पेस्ट राखेर चलाउँछु एकछिन। अब मैले यसमा जिरा, धनियाँ र खुर्सानीको पेस्ट राख्छु। यसलाई पनि केही बेरको लागि चलाउँदै पाक्न दिन्छु। केही बेर चलाउँदा मसला पनि हल्का पाकिसकेको छ। यसमा मैले अब टमाटर राख्छु। टमाटरलाई पनि केही बेरको लागि चलाउँदै पाक्न दिन्छु।
बेसार राख्छु। बेसार मैले कटहर बोइल गर्दा राखेको भएर थोरै राखेकी छु। नुन पनि मैले थोरै राखेकी छु। यसलाई केही बेर चलाउँदै पाक्न दिन्छु। यो मरमसला पाकेर रेडी हुनको लागि मैले पानी राखेर केही बेरको लागि ढाकेर पकाउँछु। 3-4 मिनटको लागि ढाकेर पाक्नको लागि छोडिदिन्छु लो हिटमा। मसला पाकेर रेडी भइसकेको छ। अब मैले यसमा बोइल गरेर राखेको कटहरलाई राख्छु। एकछिनसम्म चलाउँदै पकाउँदै गर्छु। अब मैले मसलाहरू मजाले भित्रसम्म पुगोस् भनेर मैले अब यसलाई एकछिनसम्म 2-3 मिनटको लागि ढाकेर पाक्नको लागि छोडिदिन्छु। कटहरको तरकारी रेडी भइसकेको छ। अब मैले यसमा हरियो धनियाँ राख्छु। तपाईहरूले पनि यसरी नै कटहरको तरकारी बनाएर खानुहोला। मेरो भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।